यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काँग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म विशेष महाधिवेशनको सन्दर्भमा केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। नेपाली काँग्रेसको 2488 जना महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरूले हस्ताक्षर गरेर गएको असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई विशेष महाधिवेशनको प्रस्तावको निवेदन दर्ता नम्बर 101 मा दर्ता गराइसके पछाडि त्यसबाट विशेष महाधिवेशन प्रस्तावको काउन्टडाउन सुरु भएको छ। यही सन्दर्भ र सिलसिलामा केन्द्रीय कार्य समितिको बैठकले यसलाई पहिलो र अनिवार्य एजेन्डा बनाउनु पर्ने थियो, त्यो बनाउन सकिरहेको छैन र बनाइरहेको छैन। यही सन्दर्भमा हामी दीपावली, छठ तथा नेपाल सम्बतका चाडपर्वहरू मनाउन व्यस्त भयौँ। सामाजिक रूपमा हाम्रा आफ्ना विविध दायित्व, जिम्मेवारी र भूमिकाहरू हुन्छन्। त्यो दायित्व, जिम्मेवारी र भूमिकाका क्रममा यति बेला हामी दीपावलीको मध्य चाड मनाउन गइरहेका छौँ र यो सन्दर्भमा म दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूमा सबै समादरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी मैले धेरै भनिरहनु परेन, देशको एउटा जिम्मेवार, ऐतिहासिक, सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो र विघटित प्रतिनिधि सभाको जनमतको हिसाबले सबैभन्दा ठुलो पार्टी हो। 62-63 को आन्दोलनपछि 2072 सालको संविधान निर्माणसम्म आइपुग्दा मुलुकको विषम राजनीतिक परिस्थितिको नेतृत्व गरेको नेपाली काङ्ग्रेस अथवा 2007 साल, 2046 सालको प्रजातान्त्रिक आन्दोलन र बहुदलीय व्यवस्थाका पुनर्स्थापनाका आन्दोलनहरूको नेतृत्व गरेको काङ्ग्रेस गएको भाद्र 23 र 24 गते जेएनजी आन्दोलन भइरहँदा नेपाली काङ्ग्रेस पृष्ठभूमिमा धकेलिनु पुग्यो। यो धेरै ठुलो घटना हो र यो ठुलो घटनालाई हामीले गम्भीरताका साथ लिनै पर्दछ। भाद्र 23 र 24 गतेको आन्दोलन त्यो एउटा सामान्य विमति मात्र थिएन, त्यो प्रमुख राजनीतिक दलका नेताहरूद्वारा गरिएको कुशासन, भ्रष्टाचार र अनियमितताको विरुद्धको नागरिक विद्रोह थियो त्यो। म फेरि पनि भन्छु, प्रमुख राजनीतिक दलका नेताहरू अथवा प्रमुखहरू, प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूबाट गरिएको कुशासन, भ्रष्टाचार, अनियमितता र राज्य सञ्चालन प्रणालीमा लागू गरिएको सिन्डिकेटको विरुद्धको नागरिक विद्रोह थियो त्यो जेएनजी आन्दोलन। मेरो बुझाइ र विश्लेषण त्यो ढङ्गले अगाडि बढेको छ। निश्चितै रूपमा जेएनजी आन्दोलनमा सहभागी भाइ बहिनीहरूको चाहना सामाजिक सञ्जालमाथिको लगाइएको प्रतिबन्ध फुकुवा गरिदेऊ, भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर र दलीय सिन्डिकेटको अन्त्य गर भन्ने कुरा थियो। यो तीनवटा कुरा लिएर प्रमुख रूपमा आएको जेएनजी आन्दोलनले धेरै ठुलो परिवर्तन गरेको छ। नेपालको राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन भएको छ, रेडिकल चेन्ज यसले ल्याएको छ। म निरन्तर भन्दैछु, यो एउटा सरकार गएर अर्को सरकार आउने नर्मल पार्लियामेन्ट्री प्रोसेस अथवा सामान्य संसदीय प्रक्रिया मात्र होइन यो। यसले नागरिकको आवाजलाई यति विद्रोहको रूपमा अगाडि ल्याइदिएको छ। जेएनजीको माध्यमबाट, जेएनजी भाइ बहिनीहरूको सहभागितामा यो ठुलो परिवर्तन भएको छ। 24 गतेको आन्दोलनमा केही घुसपेटहरू भए, केही ठुलो मात्रामा भौतिक क्षति भयो, त्यसको छिनोफानो र मूल्याङ्कन गर्दै गरौँला, तर त्यसको आधार भनेको त्यो विद्रोहको तहतसम्म नागरिकलाई जेएनजीका आदरणीय भाइ बहिनीहरूलाई ल्याउनको लागि को जिम्मेवार थियो त भन्दा प्रमुख राजनीतिक दलका नेताहरू, नेपाली काङ्ग्रेसका सभापति, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री, नेकपा माओवादीका अध्यक्ष जिम्मेवार हुनुहुन्थ्यो। यो कुरा नडराइकन, नहिचकिचाइकन हिम्मतका साथ भन्न सक्नुपर्दछ। उहाँहरू तीनजनाले मुलुक र जनताप्रति गरेको बेइमानी, सिन्डिकेट प्रथा, अनियमितता, भ्रष्टाचार र कुशासनको शिकारमा आज तीनवटै राजनीतिक दलहरू परिरहेको अवस्था छ। यथार्थ कुरा यही हो आजको। र यो अवस्थाबाट पार्टीलाई जोगाउनको लागि, अब म नेपाली काङ्ग्रेसमा केन्द्रित रहन चाहन्छु, पार्टीलाई जोगाउनको लागि, पार्टीलाई बचाउनको लागि र पार्टीलाई नवीन ढङ्गले अगाडि बढाउनको लागि हामीहरूले विशेष महाधिवेशनको प्रस्ताव निवेदनको रूपमा दर्ता गराएका हौँ। नर्मल महाधिवेशन, नियमित महाधिवेशन मङ्सिर महिनामा हुन्छ भने ठिक छ, स्वाभाविक रूपमा त्यो हुनुपर्छ, हुन्छ भने त्यो स्वागतयोग्य कुरा हो। तर यदि मङ्सिर महिनाबाट उता यो केन्द्रीय कार्य समितिको म्याद थपिने हो भने, मैले अघि नै भने, जेएनजी आन्दोलनको मर्म भावनाको कुठाराघात र अवमूल्यन गरेको ठहर छ। हामीले आन्दोलनप्रतिको हाम्रो इमान्दारिता रहँदैन र आन्दोलनका उपलब्धिहरूलाई हामीले अवमूल्यन गरेको ठहर छ। त्यही निष्कर्षमा पुगेर देशभरिबाट नेपाली काङ्ग्रेसका परिवर्तनका पक्षधर राजनीतिक साथीहरूले, परिवर्तन चाहने राजनीतिक व्यक्तिहरूले 2488 जना महाधिवेशन प्रतिनिधिहरू र जो त्यसमा हस्ताक्षरमा आबद्ध हुनुहुन्न उहाँहरूले पनि तपाईँहरूको यो एजेन्डा, तपाईँहरूको यो परिवर्तनको चाहना भावनासँग हामी सहमत छौँ, प्रतिबद्ध छौँ, तर विभिन्न विविध कारणहरूले गर्दा हामीले हस्ताक्षर गर्न सकिरहेका छैनौँ, गरेनौँ, हाम्रो समर्थन छ भन्ने खालका आवाज र अभिव्यक्तिहरू पनि आइरहेका छन्। मैले जोड्न कहाँ फेरि खोजेको भने अब नेपाली काङ्ग्रेस यथा अवस्थामा यथास्थितिमा अगाडि बढ्छ, बढाउनु खोज्नु चाहिँ दुस्साहसपूर्ण काम हुनेछ। त्यो जेएनजी आन्दोलनको मर्म र भावनालाई पार्टीले सबै तह र तब्कामा, सबै कार्यक्रमहरूमा, सबै नीति र दृष्टिकोणमा, नेतृत्वमा परिवर्तन ल्याउनै पर्दछ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी, विधि मूल्य र मान्यतामा हिँड्ने पार्टीको नेतृत्व परिवर्तनको आफ्नो विधि हुन्छ। त्यो विधिमा हामी अगाडि बढ्ने प्रयास र जमर्को गर्दै हामीहरूले विशेष महाधिवेशनको प्रस्तावलाई अगाडि सारेका हौँ। मङ्सिर महिनामा नियमित महाधिवेशन हुन्छ भने ठिकै छ। महामन्त्री गगन थापाले प्रस्ताव पेश गरिसक्नु भएको छ कार्य सम्पादन समितिको बैठकमा कि नियमित महाधिवेशनका कार्यतालिकाहरू, वैकल्पिक कार्यतालिकाहरू बैठकमा पेश गरिसक्नु भएको छ। कार्य सम्पादन समितिको बैठकले त्यसलाई केन्द्रीय समितिमा एजेन्डाको रूपमा छिट्टै लैजानेछ भन्ने मैले आशा लिएको छु। म असाध्यै सकारात्मक र रचनात्मक सोचको राजनीतिकर्मी भएको कारणले म मेरो नेतृत्वप्रति, मेरो नेताहरूप्रति इमान्दार छु, विश्वस्त छु, भर परेको छु। नेपाली काङ्ग्रेस पार्टीलाई नवीन ढङ्गले अगाडि बढाउन केन्द्रीय कार्य समितिका सबै तह र तब्काका नेता, केन्द्रीय कार्य समितिका सहकर्मी, केन्द्रीय सदस्य साथीहरू, पदाधिकारीज्यूहरू सबै सहमत हुनुपर्दछ, हुनुहुन्छ भन्नेमा म विश्वस्त छु। अब विशेष महाधिवेशनदेखि बाहेक अरू बाटोबाट हामी यो समस्याको समाधान गर्न सक्दैनौँ। नियमित महाधिवेशनको कुरा पनि आएको छ र नियमित महाधिवेशन गर्न सकिँदैन, गर्न हुँदैन, गर्न भ्याइँदैन भन्ने तर्कहरू हो भने म भन्छु व्यक्तिगत रूपमा भ्याइन्छ। क्रियाशील सदस्यताको वितरणलाई फास्ट ट्र्याकमा लैजाने हो र वडा अधिवेशन र क्षेत्रीय अधिवेशन गरेर महाधिवेशन सम्पन्न गर्ने एउटा कार्यतालिका पनि प्रस्तुत भएको छ। अर्को कार्यतालिका छोटो समयावधिको आधारमा वडा अधिवेशन, पालिका अधिवेशन, प्रदेश निर्वाचन क्षेत्र अधिवेशन र संसदीय निर्वाचन क्षेत्र अधिवेशन र जिल्ला अधिवेशन हुँदै साथै प्रदेशको अधिवेशन र केन्द्रीय महाधिवेशन गर्न सकिने सम्भावना, अवस्था र स्थितिमा हामी छौँ। किनभने अहिले मुलुकको विषम परिस्थिति, पार्टीभित्रको अवस्था र स्थिति र आजको आन्दोलन, आजको जनचाहना, आजको युवा पुस्ताले खोजेको रोजेको नेतृत्व चयन गर्नको लागि र युवा पुस्ताको भावना समेटिने गरी पार्टीको एजेन्डा, नीति, कार्यक्रम र दृष्टिकोण तय गर्नको लागि नयाँ नेतृत्व आवश्यक छ। नयाँ नेतृत्वले ल्याउने नीति, कार्यक्रम, दृष्टिकोणहरू लिएर जानु पर्दछ र नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रम र नयाँ दृष्टिकोण सहितको सङ्गठनले मात्र आगामी प्रतिनिधि सभाको निर्वाचनको सामना गर्न सक्दछ र पर्दछ भन्ने मान्यताका साथ हामी अघि बढिरहेका छौँ। यो मान्यता, यो दृढता र यो प्रतिबद्धतामा कहीँ कतैबाट सङ्कुचन आउने छैन र आउन हुँदैन भन्ने हामी तमाम साथीहरूको मान्यता छ र त्यही मान्यतालाई म मेरो व्यक्तिगत तर्फबाट पनि उजागर गर्दछु। धेरै बहस र विवाद भइसकेको छ विशेष महाधिवेशनको बारेमा, अब लामो बहस गर्नु आवश्यक छैन। एकजना पार्टीका नेताले त भन्नुभयो, अब पार्टीले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति दृढता र प्रतिबद्धता व्यक्त गरेर अगाडि बढिरहेको सन्दर्भमा यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पको रूपमा गएर पनि गोलमेज सम्मेलन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। म त्यसतर्फ जान चाहन्न। पार्टीका आदरणीय शीर्ष नेतृत्वले बोल्नुभएको कुरा म सार्वजनिक रूपमा आलोचना गर्न चाहन्न, तर त्यो पार्टीको मूल्य, मान्यता, सिद्धान्त परिवर्तनको लक्ष्य, उद्देश्य र नेपालको संविधानभन्दा विपरीत गएर गर्ने, बोल्ने र लेख्ने छुट र सहुलियत र सुविधा हामीलाई छ जस्तो मलाई लाग्दैन। म यति मात्र भन्छु त्यो बारेमा। र विशेष महाधिवेशनलाई रोक्ने, अड्काउने, छेक्ने काम गरियो भने हामीले नियमित महाधिवेशन पनि नगर्ने, समयको बहानामा, समयको चाहिँ नि दबावमा गर्न नसक्ने हो र विशेष महाधिवेशन पनि नबोलाउने हो भने नेपाली काङ्ग्रेसभित्र परिस्थितिले धेरै ठुलो भयावहको अवस्था सृजना गर्ने मैले अनुमान गरेको छु। किनभने भदौ 23 र 24 गते अगाडिको नेपाल पोलिटिकल पार्टी, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका हामी नेता कार्यकर्ताहरू र भदौ 24 गते पछाडिको नेपाल, नेपाली काङ्ग्रेसको अवस्था, युवाहरूको चाहना र भावना, हामी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको चाहना र भावनामा आमूल परिवर्तन आएको तथ्यलाई हामीले स्वीकार्ने कि नस्वीकार्ने? स्वीकार्नु पर्दछ। र आन्दोलनप्रति हाम्रो धारणा र भावना के? आन्दोलनको उपलब्धिलाई हामीले स्वीकार्ने कि नस्वीकार्ने? अझै पनि विधानका ससाना दफाहरू, आफ्नो सिनियरिटीको कुरा, प्राविधिक कुराहरू गरेर होइन, अब समाजले खोजेको, युवाले रोजेको, समाजको ले चाहेको एजेन्डा लिएर हामी जान सकेनौँ भने नेपाली जनताले हामीलाई किन पर्खेर बसिरहन्छ र? पर्खेर बसिरहनु पर्ने जरुरी के छ र? अनि हाम्रो यही पुरानै अनुहार, पुरानै फेस, पुरानै चाहिने नेतृत्व, पुरानै यो सङ्गठन संरचनालाई जनताले विश्वास गरिरहेको छ र? पार्टीभन्दा माथि जनता छ, जनताभन्दा माथि देश छ भन्ने कुरालाई हामीले आत्मसात गर्नै पर्दछ। यही आत्मसात गरेर, यही आत्मबोध भएर हामीले विशेष महाधिवेशनको प्रस्ताव गरेका हौँ। धेरै नेताहरूले भन्नुभयो, मलाई व्यक्तिगत भेटघाट र सम्पर्कमा दीपावलीको शुभकामना दिँदै गर्दा, आदान प्रदान गर्दै गर्दा भन्नुभयो, विशेष महाधिवेशनको सान्दर्भिकता र औचित्यको बारेमा मैले उहाँहरूलाई स्पष्ट पारेँ। मुलुकको विषम परिस्थिति, सङ्गठनको वर्तमान स्वरूप र अनुहार र आजको नेपाली काङ्ग्रेसको छविलाई उज्यालो नबनाइकन, नेतृत्व परिवर्तन नगरिकन, नीति, दृष्टिकोण र एजेन्डा परिवर्तन नगरिकन हामी अगाडि जान सक्दैनौँ। तसर्थ परिवर्तित सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीलाई सान्दर्भिक एउटा सङ्गठनको रूपमा अगाडि बढाउन हामीले विशेष महाधिवेशनको प्रस्तावको निवेदन दर्ता गरेका हौँ भन्ने कुरा मैले बताउँदै आएँ र अहिले पनि म प्रष्ट रूपमा भन्छु, नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नेपाली काङ्ग्रेसको सङ्गठनलाई वडादेखि केन्द्रसम्म नवीन ढङ्गले विस्तार र सुदृढीकरणको लागि विशेष महाधिवेशन अनिवार्य र अपरिहार्य छ। मङ्सिरमा म्याद नथपिकन नियमित महाधिवेशन हुन्छ भने स्वागतयोग्य कुरा हो, त्यो गर्न सकिन्छ, फेरि गर्नुपर्दछ। तर समय अभाव र विभिन्न बहाना र कारणले हामी नियमित महाधिवेशन गर्न सक्दैनौँ भन्ने निष्कर्ष र निधोमा पुग्न लागिरहेका छौँ भने म केन्द्रीय कार्य समितिका तमाम आदरणीय नेताज्यूहरू, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू र केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य सहकर्मी मित्रहरूलाई आग्रह र अपिल गर्न चाहन्छु, विशेष महाधिवेशनदेखि बाहेक अब नेपाली काङ्ग्रेसको अहिलेको विषम परिस्थितिको निकास अरूले दिन सक्दैन। तसर्थ हामीले विशेष महाधिवेशनको प्रस्तावलाई, कुरालाई, यो बहस र विवादलाई अब सशक्त र प्रभावकारी रूपमा अगाडि बढाइरहेका छौँ र बढाउनेछौँ। र मलाई विश्वास छ 13 गतेबाट बस्ने केन्द्रीय कार्य समितिको बैठकले विशेष महाधिवेशनको बारेमा निर्णय गर्नेछ र मिति तोकेर अगाडि बढ्नेछ भन्ने कुरामा म चाहिँ ढुक्क र विश्वस्त छु। किनभने आजै मात्र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू, मेरो पार्टी नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्वाचनको वातावरण बनाउनको लागि र मुलुकको अवस्था र स्थितिको बारेमा सर्वदलीय बैठक बोलाउनु भएको छ, जुन स्वागतयोग्य कुरा हो। र सरकार यसरी हामी निर्वाचनको माहौल र वातावरणलाई अगाडि बढाउँदै गर्दा त्यो निर्वाचनमा जानको लागि नेपाली काङ्ग्रेसलाई हामीले योग्य, सबल, सक्षम र जनताको भरपर्दो र दिगो राजनीतिक शक्तिको रूपमा बनाउने कि नबनाउने, त्यो बनाउनु जरुरी छ र बनाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अन्तर्गत विशेष महाधिवेशनको आवश्यकता र औचित्यतालाई फेरि एकचोटि स्थापित गर्नु आवश्यक छ। अब म धेरै लामो समय यहाँहरूको लिन चाहन्न। म फेरि पनि भन्छु, जेएनजी आन्दोलनका उपलब्धि र परिवर्तनलाई आत्मसात गर्न सक्नु पर्यो। पहिला यो घुसपेट भयो, यो भयो, त्यो भयो, एउटा कन्सपिरेसी थ्योरीलाई चाहिँ नि अवलम्बन गरेर आन्दोलनलाई अवमूल्यन गर्ने काम नगरौँ। हो, त्यहाँ घटेका घटनाहरू छन्, त्यसको बारेमा छुट्टै ढङ्गले छानबिन र अनुसन्धान हुनुपर्दछ। तर सिङ्गो आन्दोलनको उद्देश्य चाहिँ भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र प्रमुख राजनीतिक दलका नेताहरूद्वारा गरिएको सिन्डिकेट प्रणालीको अन्त्य नै थियो भने त्यो स्वागतयोग्य कुरा हो, त्यो हो पनि। आज एकैचोटि 27 घन्टाको आन्दोलनमा पोलिटिकल पार्टीका लिडरहरू जो प्रधानमन्त्री अर्को 84सम्म यो गठबन्धन कायम रहन्छ भन्दै हुनुहुन्थ्यो, जो अबको यति महिनापछि हामी प्रधानमन्त्री हुन्छौँ भनेर हामी बसेका थियौँ, हामी सबै एकैचोटि किन चाहिँ नि एउटा ब्याकग्राउन्डमा मिल्किनु पर्ने अवस्था आयो, किन एकैचोटि यो चाहिँ नि पृष्ठभूमिमा धकेलिने अवस्था आयो? यो कुरालाई हामीले आत्मसात नगर्ने, नसोच्ने, विचार नगर्ने त। अनि अहिले पनि आएर विधानको ससाना दफा, सिनियरिटीको ससाना कुराहरू गरेर काङ्ग्रेसले पार पाउँदैन र पार पाउन सक्दैन। किनभने नेपाली काङ्ग्रेसले फेरि पनि मुलुकलाई निकास दिएर अगाडि बढ्नु पर्दछ र फेरि पनि मुलुकलाई एउटा जिम्मेवार, भरपर्दो एउटा अभिभावकीय शक्तिको रूपमा अगाडि बढ्नु पर्दछ। त्यो लक्ष्य र उद्देश्य पुरा गर्नको लागि हामीले बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस निर्माण गर्नुपर्दछ। त्यसको लागि अहिलेको लागि उत्तम विकल्प भनेको विशेष महाधिवेशन नै हो, विशेष महाधिवेशन मात्र हो, विशेष महाधिवेशन बाहेक अरू विकल्प छैन भन्ने धारणा र दृष्टिकोणका साथ 2488 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पार्टी कार्यालयमा बुझाएको त्यो दस्तावेजलाई अग्रताका साथ, महत्त्वपूर्ण प्रस्तावका साथ आगामी 13 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्नेछ, गर्नुपर्दछ, अवश्य गर्नेछ भन्ने विश्वास र भरोसा व्यक्त गर्दै यहाँहरूबाट छुट्टिनु अगाडि फेरि पनि दीपावली, नेपाल सम्बत र छठको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यहाँहरूको उही किरण गिरी, नेपाली काँग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा हार्दिक जय नेपाल।